पछिल्लो 24 घण्टामा नेपालमा थप 152 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 जनाको निधन। सरकारले सुन आयातको कोटा दैनिक 20 किलो पुर्यायो। गुणस्तरीय शिक्षाका लागि शिक्षाकै गुणस्तर बढाउनुपर्छ भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। एमाले र माओवादी केन्द्र ब्युँताउने आदेश पुनरावलोकन नगर्ने सर्वोच्चको फैसला। विद्युत खपत बढाउने कार्ययोजना अलमलमा कुलमान घिसिङले सरकारलाई दिए यस्तो सुझाव। केपी ओलीले घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई पनि 6 महिना निलम्बन गरे। स्मार्ट लाइसेन्सको साटो पहिलो वर्षका लागि क्यूआर कोड सहित कार्ड दिने तयारी। नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो, कारोबार रकम 7 अर्ब माथि। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। निलम्बनबारे घनश्याम भूषालको प्रतिक्रिया। ओलीले गरेको बर्बादीका लागि दुनियाँसँग माफी माग्छु। भारतबाट उद्धार गरिएका 7 जना किशोरीलाई महोत्तरी ल्याइयो। जलवायु सम्बन्धी शिखर सम्मेलनमा अमेरिकाले किन बोलाएन नेपाललाई, यसबारे पुरै जानकारी। देशभर संगठन बनाउँछौ, चुनाव भए ओलीलाई एक्लाउँछौ भन्दै माधव नेपालको उद्घोष। सरकारको समर्थनका लागि माओवादी केन्द्रले अझै केही दिन पर्खने। जसपाले केपी ओली तन्त्रको घाँस खान्न भन्दै बाबुराम भट्टराईको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान सुरु भयो। आखिर मास्कको प्रयोग कहिलेदेखि र किन भएको थियो त, यसबारे पुरै जानकारी। अदालतको फैसला बेठिक भयो तर स्वीकार गर्छौं भन्दै देव गुरुङले भने। भारतमा एकै दिन थपिए 72,000 भन्दा बढी कोरोना संक्रमित। सुनको भाउ तोलामा 900 रुपियाँले बढ्यो, प्रति तोला 86,500 रुपियाँमा पाइने। चर्को आलोचनापछि सूर्य थापाले हटाए प्रचण्ड रोएको फोटोसहित ट्विटर पोस्ट। प्रचण्ड रोएको फोटो भाइरल। 19 जिल्लाका 50 वनमा आग'लागी जारी, पानी परेकाले निभ्ने आश। अब नेपाली यात्रुले हवाई जहाजभित्रै मोबाइलमा कुराकानी र इन्टरनेट सेवा लिन पाउने। कोरोनाको हटस्पट बन्दै विद्यालय। यसबारे महत्वपूर्ण सूचना आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 152 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 4213 जनाको नमुना परीक्षण गर्दा 152 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कुल संक्रमितको संख्या 2,77,461 जना पुगेको छ। उनीहरूमध्ये 2,72,551 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाबाट थप 1 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 3031 पुगेको छ। त्यसैगरी दर्शकवृन्द, भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 का 72,330 संक्रमित फेला परेका छन्। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार उक्त अवधिमा थप 459 जनाको कोरोनाबाट मृत्यु भएको छ भने हालसम्म भारतमा कोरोना संक्रमितको संख्या 1,22,00,000 नाघेको छ। 1,62,000 भन्दा बढीको कोरोना संक्रमणबाट मृत्यु भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले आफूले लेखेको एउटा पोस्ट डिलिट गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भावुक भई रोएको फोटोसहित लड्डु खाएर उल्लास मनाउने परम्परा त छैन नै, तैपनि पुनरावलोकनको रोइलो सकिएको छ भन्दै उनले लेखेका थिए। तपाईहरूले त्यो पोस्ट स्क्रिनमा देखिरहनु भएको छ। थापाले सर्वोच्च अदालतले नेकपा खारेजको फैसला पुनरावलोकनको माग राखेर प्रचण्डको निवेदनमाथि यसअघिकै फैसलालाई सदर गर्दै पुनरावलोकन नहुने आदेश दिएपछि व्यङ्ग्य गरेका थिए। तर उक्त पोस्टप्रति निकै आलोचना हुन थालेपछि थापाले असंवेदनशील पोस्ट हटाएका हुन्। थापाले एकातिर अदालतको आदेश र अर्कोतिर पुष्पकमल दाहाल प्रचण्डको भावुक भएको तस्बिर राखेका थिए। छोरा प्रकाशको निधन हुँदा रोएको तस्बिरसँग थापाले सर्वोच्चको फैसला जोडेर फोटो बनाएका थिए। तर यस पोस्टप्रति धेरैले आलोचना र टिप्पणी समेत गरेका थिए। थापाले हाल उक्त पोस्ट हटाएर फैसला भन्दै सर्वोच्च अदालतको आदेशको फोटो राखेका छन्। अहिले यो पोस्ट निकै नै भाइरल समेत भइरहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सरकारले सवारी ट्रायल पास गरेको एक वर्षको अवधिका लागि छुट्टै सवारी चालक अनुमति पत्र लाइसेन्स जारी गर्ने भएको छ। चालकले एक वर्ष परीक्षणकालको रूपमा बिताउनु पर्ने भन्दै सो अवधिका लागि छुट्टै कागजी लाइसेन्स जारी गर्ने तयारी भएको हो। विभागका महानिर्देशक नमनराज घिमिरेले एक वर्षका लागि क्विक रेस्पोन्स क्यूआर कोड सहितको परीक्षणकालीन लाइसेन्स जारी गरिने बताउँछन्। अब आगामी जेठदेखि ट्रायल पास भएको एक वर्षपछि मात्रै स्मार्ट लाइसेन्स दिन्छौँ उनले भने त्यसको 4 वर्षपछि चालकले फेरि लाइसेन्स नवीकरण गराउनुपर्छ। क्यूआर कोडबाट ट्राफिक प्रहरीले सडकमा लाइसेन्स सक्कली हो वा नक्कली भनेर पुष्टि गर्न सक्ने घिमिरेले बताएका छन् भने विभागका अनुसार परीक्षणकालीन लाइसेन्समा ट्राफिकले 5वटा भन्दा बढी प्वाल परेका चालकले फेरि लाइसेन्सको परीक्षा दिनुपर्ने, गम्भीर प्रकृतिका ट्राफिक नियम उल्लङ्घन भएमा लाइसेन्समा प्वाल पर्ने व्यवस्था भए पनि स्मार्ट लाइसेन्समा त्यस्तो कारबाही सम्भव नभएको बताइएको छ। एक वर्षभित्र परीक्षणकालीन लाइसेन्स 5 भन्दा बढी प्वाल परेमा स्मार्ट लाइसेन्स दिँदैनौ भन्दै महानिर्देशक घिमिरेले भनेका छन्। दर्शकवृन्द, विशेष गरी स्मार्ट लाइसेन्स साटो पहिलो वर्षका लागि क्यूआर कोड सहित कार्ड दिने तयारी गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका नेताहरू घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई निलम्बन गरेको छ। स्पष्टीकरणको जवाब चित्त बुझ्दो नभएको भन्दै अध्यक्ष केपी शर्मा ओलीले उनीहरूलाई पनि 6 महिना निलम्बन गरेका हुन्। यसअघि ओलीले नेता माधव कुमार नेपाल र भीम रावललाई पनि 6 महिनाका लागि निलम्बन गरेका थिए। गत चैत्र 7 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले केन्द्रीय बैठकले नेताहरू माधव नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। उक्त निर्णयको आधारमा महासचिव ईश्वर पोखरेलले नेताहरूलाई स्पष्टीकरण पत्र पठाएका थिए। नेता माधव नेपाल र भीम रावलले चैत्र 12 गते र नेता भूषाल र पाण्डेले भने 17 गते स्पष्टीकरण पठाएका थिए। बिहिबार निलम्बन गरिएको भनी पठाएको पत्रमा ओलीले पार्टी एकतालाई विखण्डन गर्ने, पार्टी फुटाउने, पार्टीभित्रको सहकार्य र सद्भावलाई छेदविच्छेद पर्ने गरी निरन्तर अवैधानिक गुट भेला गर्ने र त्यसलाई निरन्तरता दिने स्वीकारोक्ति सहित अहंकार र आत्मकेन्द्रित कुराहरू स्पष्टीकरणमा लेखिएको पाइएको बताएका छन्। दर्शकवृन्द, विशेष गरी एमाले अध्यक्ष केपी ओलीले घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई पनि 6 महिना पार्टीबाट निलम्बन गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अब नेपालीहरूले हवाई जहाजभित्रै मोबाइलमा कुराकानी र इन्टरनेट सेवा लिन पाउने भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले 10,000 फिटमाथि उड्ने हवाई जहाजमा इन्टरनेट सेवा उपलब्ध गराउन सक्ने निर्णय गरेपछि नेपाली यात्रुले विमानभित्रै मोबाइलमा कुराकानी र इन्टरनेट चलाउन पाउने भएका हुन्। अब नेपाली आकाशमाथि उड्ने विमानमा इन्टरनेट प्रयोग गर्न सकिने र 10,000 फिटमाथि उड्ने विदेशी विमानमा यात्रा गर्ने यात्रुलाई इन्टरनेट सेवा उपलब्ध गराउन सकिने नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले बताएका छन्। गत 9 चैतमा बसेको प्राधिकरण बोर्डको बैठकले यो विषयमा निर्णय गरेको प्राधिकरणका प्रवक्ता पौडेलले जानकारी दिएका छन् भने उनका अनुसार हवाई जहाजभित्र प्रयोग हुने इनफ्लाइट टेलिकम्युनिकेसन सर्भिसका लागि निवेदन परेमा प्राधिकरण बोर्डले इनफ्लाइट टेलिकम्युनिकेसन सर्भिसका लागि निवेदन दिने कम्पनीलाई स्वीकृति प्रदान गर्नेछ। प्राधिकरणले यो निर्णय गरेसँगै नेपाल दक्षिण एसियामा 10,000 फिटमाथि जहाजमा दूरसञ्चार सेवा उपलब्ध गराउने तेस्रो मुलुक भएको छ। यसअघि अफगानिस्तान र भारतले यस्तो सेवा सञ्चालनमा ल्याइसकेका छन्। दर्शकवृन्द, विशेष गरी अब हवाई जहाजभित्रै मोबाइल र इन्टरनेट चलाउन पाइने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विद्युत खपत बढाउने कार्ययोजना अलमलमा देखिएको छ। यस सम्बन्धी कुलमान घिसिङले पनि आफ्नो प्रतिक्रिया दिएका छन्। सरकारले चालु आर्थिक वर्ष 2077-78मा प्रति व्यक्ति विद्युत खपत हालेको भन्दा 90 युनिट बढाउने लक्ष्य राखेकोमा पहिलो 7 महिनामा 7 युनिट मात्र बढेको छ। सरकारले विद्युत खपत बढाउने कार्ययोजना नल्याएकाले लक्ष्य पूरा नहुने देखिएको छ। आगामी वर्षायाममा भारतमा विद्युत निर्यात गर्न तयारी गरिरहेको सरकारले देशभित्रै खपत बढाउने योजनालाई प्राथमिकतामा राखेको छैन। लिएको नीति कार्यान्वयन गर्न एकीकृत कार्ययोजना नल्याउने सरकारी प्रवृत्तिले विद्युत खपत बढाउने विषय भाषणमा मात्रै सीमित हुने अवस्था आएको ऊर्जा क्षेत्रका विज्ञहरू बताउँछन्। दर्शकवृन्द, यसमा प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले प्रसारण लाइन, वितरण लाइन, सब स्टेशन जस्ता पूर्वाधार सुधार गरेर लगातार बिजुली आपूर्ति गर्नुपर्ने बताउँछन्। लाइन नजाने, भोल्टेज अप डाउन नहुने सुनिश्चित गर्न सकियो भने उद्योग र घरायसी खपत दुवै दर बढ्छ भन्दै कुलमान घिसिङले भनेका छन्। विद्युत खपत बढाउन महसुल दर सकेसम्म घटाउनु पर्ने हुन्छ। इन्डक्सन चुलो लगायतका विद्युतीय उपकरणको प्रयोग गर्न सहुलियत नै दिनुपर्ने उनी बताउँछन्। विद्युतीय चुलोबाट खाना पकाउन प्रोत्साहन गर्न साँझ बिहान विद्युतको पिक डिमान्ड ह्वात्त बढ्ने बताउँदै उनी भन्छन्, यसका लागि स्थानीय तहहरूको समेत सहभागितामा विद्युतीय चुलो वितरण गर्नुपर्छ भन्दै उनले बताएका छन्। प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ चुलो विस्थापन गर्ने अभियान नै चलाउनु पर्ने बताउँछन्। ग्यासभन्दा विद्युतबाट खाना पकाउन सस्तो पर्छ भन्ने बुझाउन सक्नु पर्यो भन्दै उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी विद्युत खपत बढाउने सरकारको कार्ययोजना अलमलमा रहेको छ भन्ने कुलमान घिसिङले यस्तो प्रतिक्रिया दिएका छन्। तपाईहरुलाई यसबारेमा के लाग्छ त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका नेता माधव कुमार नेपालले देशव्यापी संगठन बनाउने उद्घोष गरेका छन्। जिल्लासँगै प्रदेश र केन्द्रीय निकायहरू पनि बनाउने बताएका उनले आयोगमा कानुनी विषय भएकाले छुट्टै केन्द्रीय कमिटी नबनाउने उनले प्रश्न पारेका छन्। बिहिबार कास्की जिल्ला कमिटी घोषणा सभालाई सम्बोधन गर्दै नेता नेपालले भने, देशव्यापी संगठन बनाउने अभियानमा हिँडेका छौं। भोलि गाउँपालिकाको चुनाव भयो भने हामी दिन्छौं टिकट, प्रदेशसभाको सदस्य बनाउन हामी चयन गर्छौं उम्मेद्वार, राष्ट्रिय सभा र प्रतिनिधि सभाको चुनावको टिकट पनि हामी दिन्छौं भन्दै उनले अघि भने, घोषणा गरून् त चुनाव, हामी अरूसँग सिटको तालमेल गर्छौं, सबैलाई मिलाएर लान्छौं। यसका लागि मोहन वैद्यदेखि मोहन विक्रम सिंहसम्म सबैसँग कुराकानी भएको उनले बताएका छन्। 8 लाख मध्ये 6 लाख कार्यकर्ता आफूहरूसँग रहेको बताउँदै उनले भने, हिम्मत छ भने कारबाही गरे हुन्छ। यद्यपि 28 फागुनका निर्णय फिर्ता लिन र 2 जेठ 2075मा फर्किने भने सबै बिर्सन तयार रहेको भन्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बताएका छन्। दर्शकवृन्द, विशेष गरी देशभर संगठन बनाउँछौं, चुनाव भए ओलीलाई एक्ल्याउँछौं भन्दै माधव नेपालले उद्घोष गरेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमणको हटस्पटका रूपमा स्कुल कलेज देखिन थालेका छन्। पोखरा लामाचौर स्थित पश्चिमाञ्चल क्याम्पसमा हालै 4 दिनमा 70 विद्यार्थीमा कोरोना देखिएको छ। इन्जिनियरिङको स्नातक तहको पहिलो, दोस्रो र तेस्रो वर्षका परीक्षा स्थगन गरिएको छ।
यस्तै भक्तपुर स्थित वीरेन्द्र सैनिक आवासीय महाविद्यालयका 10 विद्यार्थीलाई पनि कोरोना संक्रमण भएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले सम्भावित हटस्पटका रूपमा विद्यालय पनि परेको बताएका छन्। भक्तपुरमा पनि 81 धेरै विद्यार्थीमा संक्रमण भएको केसहरू देखिएका छन् भने 8-10 जना विद्यार्थीलाई कोरोना संक्रमण पुष्टि भएको डाक्टर पौडेलले भनेका छन्। डाक्टर पौडेलले कोरोना संक्रमणका लागि विद्यालय जोखिम क्षेत्र रहेको उल्लेख समेत गरेका छन्। विद्यालयको होस्टलबाट पनि धेरैमा संक्रमण हुने जोखिम देखिएको छ। उनले भने अभिभावकले संक्रमित भएको अवस्थामा बच्चालाई विद्यालय पठाइदिनु भएन भनेर उनले बताएका छन्। काठमाडौँ उपत्यका सहित शहरी क्षेत्रमा देखिएका संक्रमितमा शिक्षक एवं विद्यार्थीको संख्या उल्लेखनीय रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, देशभर 19 जिल्लाको 59वटा वनमा डढेलो लागिरहेको छ। केही दिनता सुक्खा बढेपछि आगलागी हुँदै गएको छ। यो समाचार तयार पार्दासम्म विभिन्न जिल्लामा डढेलो लागिरहेको छ। हिजोभन्दा आज कम आगलागी भएको छ। बुधबार राति वर्षा भएकाले आगलागी कम भएको हो। डोटीमा 11 ठाउँमा आगलागी भइरहेको छ। अछाममा 1, बझाङमा 1, बाँके र बारामा 1, बर्दियामा 1, चितवनमा 3, डडेलधुरामा 7, दैलेखमा 4, गुल्मीमा 3, जाजरकोटमा 2, जुम्लामा 1, कैलालीमा 1, पर्सामा 3, रोपन्देहीमा 2, सल्यानमा 8, सुनसरीमा 3 र सुर्खेतको 6 ठाउँमा आगलागी भइरहेको वन तथा भूसंरक्षण मन्त्रालय अन्तर्गत वन डढेलो पहिचान प्रणालीले जानकारी दिएको छ। आगलागी नियन्त्रणमा सुरक्षाकर्मी र बारुण यन्त्रको प्रयोग गरिने गरिएको छ। मानिसहरूले चुरोट खाएर फाल्ने, वनभोज गएकाले आगो छाडेका तथा नयाँ रुख पलाउने आशामा आगलागी हुने गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा सुनको मूल्य सम्बन्धी पनि छोटो समयमा केही जानकारी दिन चाहे। सुनको भाउ तोलामा 900 रुपैयाँले बढेको छ। हिजो तोलामा 400ले घटेर 85,600मा कारोबार भएको छापावाला सुनको भाउ आज भने 86,500 रुपैयाँ कायम भएको छ। आजका लागि तेजाबी सुन प्रति तोला मूल्य 86,050 रुपैयाँ तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको भाउ पनि तोलामा 15 रुपैयाँले बढेको छ। अघिल्लो दिन तोलामा 1195 रुपैयाँमा कारोबार भएको चाँदीको भाउ आजका लागि 1210 रुपैयाँ तोकिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमणबाट बाँच्नका लागि अनुहारमा मास्क लगाउनु अहिले विश्वका सबै मानिसको अनिवार्य दिनचर्या बनिरहेको छ। आखिर यो मास्क लगाउने प्रक्रिया कहिलेदेखि र कसरी सुरु भएको थियो त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, अहिले भन्दा झण्डै 110 वर्ष अघि एक घातक महामारी नियन्त्रणका लागि एकजना वैज्ञानिकले मास्कको आविष्कार गरेका थिए। बुलिन तेह नामका वैज्ञानिकले महामारी नियन्त्रणका सन्दर्भमा फेस मास्कको आविष्कार गरेका हुन्। मलेसियाको पेनाङ्गमा सन् 1879 को मार्चमा जन्मिएका बुलिन तेहले बेलायतमा पढेका थिए। उनको कर्मभूमि चाहिँ चीन बन्यो र उनले महामारी विशेषज्ञको रूपमा काम गरे। सन् 1910 को डिसेम्बर महिनामा उत्तर पूर्वी चीनमा एक घातक महामारी फैलिएको थियो। त्यो महामारीमा आएको रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्थ्यो। त्यसैले सासको माध्यमले एक मान्छेबाट अर्कोमा सर्ने प्लेगका जीवाणु रोक्नका लागि उनले कपास र कपडाका केही पात्रहरू जोडेर फेस मास्क डिजाइन गरेका थिए। उनले मेडिकल स्टाफ लगायतका सबैलाई फेस मास्क लगाउन प्रेरित गरे ताकि महामारी फैलिनबाट रोक्नमा सहयोग पुगोस्। त्यो विश्वकै इतिहासमा पहिलो घटना थियो जहाँ कुनै महामारी फैलिनबाट रोक्नका लागि फेमस मास्क लगाउने रणनीति अपनाइएको थियो। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र बिउताउने आफ्नो फैसलामा पुनरावलोकनको अनुमति नदिने भएको छ। प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको पूर्ण इजलासले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको पुनरावलोकन निवेदन सुनवाईका लागि अनुमति नदिएको हो। यसअघि गत फागुन 23 गते ऋषिराम कटेलले दिएको रिटमा न्यायाधीश बमकुमार श्रेष्ठ कुमार रेग्मीको इजलासले निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी नामको दल पहिले नै दर्ता भएको र सोही नाममा अर्को पार्टी दर्ता हुन नसक्ने भन्दै नेकपा एमाले र माओवादी केन्द्र अलग अलग हैसियतमा रहने फैसला सुनाएको थियो। उक्त फैसलामा यदि एकीकरण गर्ने भए 15 दिनभित्र नयाँ नामसहित दर्ता गर्न निर्वाचन आयोगलाई आदेश पनि दिएको थियो। तर प्रचण्डले फैसला पुनरावलोकनको माग गर्दै मंगलबार सर्वोच्च अदालतमा निवेदन दिएका थिए। अदालतको यो फैसलापछि नेकपा नाम विवादमा सर्वोच्चले 23 फागुनमा गरेको फैसला नै अन्तिम भएको छ। दर्शकवृन्द, विशेष गरी एमाले र माओवादी केन्द्र बिउताउने आदेश पुनरावलोकन नगर्न सर्वोच्चले फैसला सुनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा शेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 12.88 अङ्कले बढेर 2631.89 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्समा पनि 2.83 अङ्कले बढेर 466.42 अङ्क पुगेको छ। कारोबार रकममा पनि सुधार भएको छ भने हिजो 6 अर्बको शेयर कारोबार भएकोमा आज भने 7 अर्बमाथि कारोबार रकम पुगेको छ। दिनभर भएका 73,667 कारोबारबाट 218 कम्पनीका 1,42,68,592 किता शेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 7 अर्ब 18 करोड 42,66,125 रुपियाँ पुगेको।
नेपाल स्टक एक्सचेन्जले जनाएको छ। दर्शकवृन्द, विशेष गरी नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ भने कारोबार रकम 7 अर्ब माथि रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, महोत्तरीबाट हराएका 7 जना किशोरीलाई भारतबाट उद्धार गरिएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले बुधबार राति 11 बजे भारतबाट उनीहरूलाई उद्धार गरी नेपाल ल्याएको हो। भारतबाट उद्धार गरिएका उनीहरूलाई बुधबार राति नै जिल्ला प्रहरी कार्यालय महोत्तरीको जिम्मा लगाइएको छ। घाँस काट्न भनेर घरबाट निस्केका उनीहरू मंगलबारबाट हराएका थिए। किशोरीहरूको उद्धारमा पुगेका सशस्त्र प्रहरी निरीक्षक बिर्खबहादुर शाहीका अनुसार बिहिबार सीतामढी स्थित रेलवे स्टेशनमा भारतीय प्रहरीले किशोरीहरूलाई मंगलबार राति 10 बजेको समयमा फेला पारेर सशस्त्र प्रहरीलाई खबर गरेको थियो। त्यसपछि उनीहरूलाई त्यहाँबाट उद्धार गरिएको हो। दर्शकवृन्द, विशेष गरी भारतबाट उद्धार गरिएका 7 जना किशोरीलाई महोत्तरी ल्याइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जलवायु सम्बन्धी शिखर सम्मेलनमा अमेरिकाले नेपाललाई बोलाएको छैन। तपाईहरूले साँचो सुन्नुभयो। अप्रिल 22 र 23 मा अमेरिकी राष्ट्रपति जो बाइडनले जलवायु परिवर्तन सम्बन्धी विश्वका नेताहरूको शिखर सम्मेलन आयोजना गर्दैछन्। बाइडनले 40 देशका सरकार र राष्ट्र प्रमुखहरूसँग सो कार्यक्रमको लागि निम्तो पठाएका छन् भने दक्षिण एसियाबाट भारत, भुटान र बंगलादेशलाई आमन्त्रण गरिएको छ। तर नेपाललाई भने शिखर सम्मेलनको निम्तो दिएको छैन। भारत, भुटान र बंगलादेश बाहेक अन्य मुलुकले पनि निम्तो पाएका छैनन्। जलवायु परिवर्तन सम्बन्धी हरेक मुद्दामा नेपाल जोडिएको छ भने पछिल्लो समय जलवायु परिवर्तन सम्बन्धी कतिपय मुद्दामा नेतृत्व समेत लिएको छ। त्यही हिसाबले नेपाल प्राथमिकतामा पर्नुपर्ने हो, तर किन परेन भन्ने प्रश्न उत्पन्न भएको छ। सो शिखर सम्मेलनमा नेपाललाई आमन्त्रण नगरिएको सम्बन्धमा सोधिएका प्रश्नमा काठमाडौँ स्थित अमेरिकी दूतावासका प्रवक्ता आना रिची आलोनले अहिले हुन लागेको सम्मेलन कोप 26 भन्दा अगाडि हुन लागेका विभिन्न कार्यहरूमध्ये एक भएको समेत बताएकी छिन्। हामी जलवायु परिवर्तनका मुद्दामा नेपालसँग सहकार्य गर्न तयार छौँ। नेपालले गर्ने सगरमाथा संवादमा हामी सहभागी हुनेछौँ भन्दै उनले भनेकी छिन्। व्हाइट हाउसले सो सम्मेलनमा सहभागी हुने 40वटा देशका प्रतिनिधिहरूको नाम नै सार्वजनिक गरेको छ, तर त्यसमा नेपाल भने परेको छैन। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले गुणस्तरीय शिक्षाका लागि शिक्षकको गुणस्तर वृद्धि गर्नुपर्ने बताएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत छनौटमा परेका विद्यालयहरूको वितरण प्रस्तुत गर्ने कार्यक्रममा उनले शिक्षकको गुणस्तरमा ध्यान दिनुपर्ने बताएका हुन्। विद्यार्थीहरूको ध्यानाकर्षण गर्न सक्ने, विद्यार्थीले बुझ्ने गरी पढाउन सक्ने र शिक्षण विधि तथा पद्धतिमा ध्यान दिन सक्ने शिक्षक चाहिने प्रधानमन्त्री केपी ओलीको भनाइरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिकूल मौसमका कारण विगत 6-7 दिनदेखि उडान प्रभावित भएको मुलुकको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान सामान्य रहेको छ। मौसम खबरीले भिजिबिलिटी कम हुँदा आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवै उडान प्रभावित भएकामा आजदेखि नियमित रूपमै उडान सञ्चालन भएको विमानस्थलले जनाएको छ। वायुमण्डलमा देखिएको धुलो र धुवाका साथै नेपाल तथा भारतका केही स्थानमा लागेको डढेलोको धुवासँगै मौसम बिग्रिएको थियो। दर्शकवृन्द, विशेष गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान भने खुलेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका नेता घनश्याम भूषालले असीमित सत्ताभोगको अतृप्त तृष्णाले अध्यक्ष केपी ओलीलाई आफू र आफ्ना मान्छे बाहेक केही नदेख्ने बनाएको प्रतिक्रिया दिएका छन्। अध्यक्ष ओलीले बिहिबार मात्र भूषालसँगै सुरेन्द्र पाण्डेलाई पार्टी सदस्यबाट 6 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेका थिए। त्यसतर्फ संकेत गर्दै भूषालले ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, म बस्न नपाउने कुर्सी भाँचिदिन्छु। यो उनी आफैले कबुल गरेको जीवन दर्शन हो भन्दै उनले बताएका छन्। केपी ओलीले पार्टीको गौरवको चिरहरण गरिरहेको भन्दै त्यसको सामना गर्ने पनि उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीले गरेको बर्बादीका लागि दुनियाँसँग माफी माग्छु भन्दै निलम्बनबारे घनश्याम भूषालले प्रतिक्रिया दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले एमाले र माओवादी केन्द्र ब्युँताउने फैसला पुनरावलोकनलाई अनुमति नदिने सर्वोच्च अदालतको फैसला बेठिक भएको बताएका छन्। यद्यपि उनले अदालतको फैसला स्वीकार गर्ने बताएका छन्। संविधानले दल खेल्न पाउने स्वतन्त्रता प्रत्याभूत गरेको छ, तर सर्वोच्च अदालतको यो निर्णय दल सम्बन्धी गठन र पुनर्गठन सबै अदालतले भएपछि त दलको के औचित्य रह्यो भन्ने आउँछ। संविधानले प्रत्याभूत गरेको दल सम्बन्धी अधिकार नै हनन भयो भनेर अदालत गएको हो। पुनरावलोकन नगर्ने भएपछि त्यो त बेठिक नै भयो भन्ने लाग्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी अदालतको फैसला बेठिक भयो तर स्वीकार गर्छौं भन्दै देव गुरुङले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अहिले नेपाली जनतामा लकडाउन हुन्छ कि भन्ने प्रश्न जागिरहेको छ। अहिले नेपालमा लकडाउन गर्ने बारे सरकारले केही बताएको छैन र सकभर लकडाउन गर्ने पक्षमा नरहेको सरकारले यसअघि नै बताइसकेको छ। सरकारले अहिले नेपालमा लकडाउन गर्ने सम्बन्धी कुनै पनि सोच बनाएको छैन र तत्कालै लकडाउन नहुने पनि सरकारले बताएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री एवं जसपाका अध्यक्ष बाबुराम भट्टराईले जनता समाजवादी पार्टी जसपाले केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी नहुने बताएका छन्। बिहिबार सामाजिक सञ्जाल ट्विटरमा लेख्दै भट्टराईले भनेका छन्, जसपाले केपी ओली तन्त्रको घाँस खान्न चेतना भया। यसका साथै भट्टराईले रेशम चौधरी लगायतका राजबन्दीको रिहाईलाई प्रतिगमनकारी ओलीको सरकारमा जाने कुरामा नजोड्न आग्रह समेत गरेका छन्। दर्शकवृन्द, विशेष गरी तथा समाजवादी पार्टीले ओलीतन्त्रको घाँस खान्न भन्दै बाबुराम भट्टराईले भनेका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थनबारे अझै केही दिन निर्णय नगर्ने भएको छ। शनिबार वा आइतबार स्थायी कमिटिको बैठक बसेर यसबारे निर्णय गर्ने नेता नारायणकाजी श्रेष्ठ प्रकाशले बताएका छन्। बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादीका स्थायी कमिटी सदस्यहरूको अनौपचारिक बैठकमा दलहरूसँग भएको वार्ताको ब्रिफिङ हुनुका साथै पछिल्लो राजनीतिक परिस्थितिको विश्लेषण भएको नेताहरूले बताएका छन्। अहिले पनि परिस्थिति स्पष्ट भइ नसकेको र कसरी अगाडि बढ्ने भन्ने निर्क्योल गर्न दलहरूले केही समय माग गरेकाले समर्थन फिर्ताबारे निर्णय नभएको नेता श्रेष्ठले बताएका छन्। यो सरकारलाई हाम्रो समर्थन छैन, प्राविधिक रूपमा पत्र लेख्न मात्र बाँकी हो। उनले भने, हामी सबै राजनीतिक पार्टीलाई आफ्नो कुरा प्रश्न ल्याउन आग्रह गर्छौं। केपी ओलीकै सरकारमा जानु छ, समर्थन छ भने गरे हुन्छ भन्दै माओवादी नेता श्रेष्ठले भने, हाम्रो लाइन प्रष्ट छ। केपी ओली नेतृत्वको सरकार विस्थापित गर्न चाहन्छौं र संसदलाई पूरा अवधि क्रियाशील बनाउन चाहन्छौं भन्दै बताइएको छ। दर्शकवृन्द, विशेष गरी सरकारको समर्थन फिर्ता लिनका लागि माओवादी केन्द्रले अझै केही दिन पर्खिने भएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।